आउनु त राम्रो आएछ हौ, तर यो त्यो त फुटेन भने बिग्रिएन भने त राम्रो देखियो। यता फर्केर इन्फर्मेसन बोर्ड जस्तो हामीले राख्दैछौँ।
ए यहाँ
तपाईँहरूले यस बारेमा बुझ्नु चाहने जो जस्तै अब यो अलिकति यो फेसेसले
अहिले चाहिँ यहाँ पुनेन्द्र मामासँगै टिम आइसक्नु भएको छ।
हो
यहाँ माथि हेरेर
आउनु त राम्रो आएछ हौ, तर यो त्यो त फुटेन भने बिग्रिएन भने त राम्रो देखियो।
मान्छेले अब यहाँनिर अलिकति लाइट कलर लगाइदियो भने
यो अल्दो रहेछ हो, ठ्याक्कै यो कति मजाले साइज मिलाएर नि।
नमस्कार।
नमस्कार हजुर, नमस्कार। हिजो काम भयो
अलिकति डिस्टर्ब भएछ अनि बिग्रेको रहेछ, अनि त्यसलाई चाहिँ आज आएर
हुन्छ,
अब त्यो बनेपछि चाहिँ भरे इन्फर्म गर्छु।
ल अब हामी यहाँबाट जाउँ कर्नर गार्डनमा।
दुईटामै पास भयो होला।
राम्रो। तर त्यो कलर चाहिँ यो हो हुनुपर्ने, तर त्यसमा ट्राई गरेछ गर्दा ठिकै देखियो नि होइन।
हजुर हो, एकदमै
यसलाई चाहिँ त्यो हरियो अब यहाँ एउटा राख्ने गर्दा प्रत्येक कर्नरमा चाहिँ दुईवटा अनि बिचमा।
एकचोटि एउटा राख्छु है यहाँ ल।
ए ल ल, तिनवटा सर नेपालको झन्डा अनि यो हाम्रो मूर्ति चाहिँ समवेयर यहाँनिर बस्छ, यता फर्केर ड्युटी उभिएको
ड्युटी गरेको अवस्थामा
ड्युटी गरेको जस्तो। तर सानो यो मूर्तिले चाहिँ पहिला अब यो ब्रिटिस इन्डिया सिङ्गापुर नछुट्दैको ऊ बेलाको गोर्खाली सिपाहीको के अरे रिप्रेजेन्ट गर्छ। एकदम राम्रो छ मजाको।
तीन समूहकै होइन त,
हजुर हजुर, तिन समूहलाई नै समेट्छ।
र दुईवटा राखिनेछ यहीँ अगाडि,
हजुर होइन, एउटा मात्रै राख्छु, मूर्ति चाहिँ एउटा मात्रै राख्छु, तर त्यसले सबैलाई समेट्ने खालको।
ए एउटा रहनेछ। यो तपाईँहरूको टिमबाट ओके भइसक्यो,
हजुर, अस्तिको मिटिङमा सबै छलफल गरेर तिनटै सर्भिसबाट कमिटी मेम्बर्सहरूबाट ओके भइसक्यो। गर्दाखेरि हिजो हामीले बजेट पास गरेर अहिले हामीले त्यहाँ अर्डर गरिराख्यौँ। यो असार 15 20सम्ममा सघाउँछौँ भन्नुभएको छ बनाउनु चाहिँ।
कामको जिम्मा पनि दिइसक्नु भएको छ। ल फेरि एउटा थपियो होइन त?
हजुर, बनाउँदै जाँदा अलिअलि प्लानहरू तर धेरैजनामा ठिकै, अब एकैचोटि सबै प्लान हतपत आउँदैन।
हो,
अब यो एउटा एकदमै ऐतिहासिक अब तिनटै सर्भिसको भएको हुनाले अब यत्रो त बनाइयो भने के अरे यो बनाउनु खासै ठुलो कुरो होइन, बनाउनु नै पेस हुन्छ भन्ने सबैको सल्लाह आएको हुनाले बनायौँ। अनि कस्ट वाइजमा नि त्यति साह्रो हेभी छैन, ठिकै छ, एफोर्डेबल छ। गर्दाखेरि हामीले बनाउँ भन्ने नै सल्लाह गरेर यो सुरु भयो। पल्लो विशेषसम्ममा तयारी हुन्छ। पुरानो खालके हाम्रो गोर्खालीको मूर्ति, गोर्खाली यो चाहिँ अब झन्डै यो पहिलो विश्वयुद्ध ताकाको ऊ बेला हाम्रो पिता पुर्खाहरूले लगाउने लुगा, उहाँहरूले चलाउने हतियार, त्यो बेला अब अहिले जस्तो आधुनिक हतियार थिएन, त्यो भरुवा टाइपको बन्दुकहरू अनि 303 खुकुरी, त्यसको आधारमा उहाँहरू लड्नुभएको नि त।
गोर्खालीको मूर्ति हो।
अनि जुन अहिले हामीले बनाउँदै गरेको मूर्ति पनि त्यही खालको लुगा, त्यही खालको हतियारमा सजिएको हुन्छ। गर्दाखेरि यसले चाहिँ एकदम पुरानो, धेरै पुरानो, जहाँ चाहिँ अब यो ब्रिटिस र हाम्रो नेपालको अब सुरुवाती क्रममा सुरु हुँदै गरिरहेको सिपाहीको झझल्को दिन्छ त्यसले चाहिँ। जसले गर्दाखेरि अब यसले ब्रिटिस इन्डिया सिङ्गापुर त बेग्ला बेग्ला बनाइराख्नु परेन, तिनटैलाई चाहिँ समेट्छ त्यसले। त्यसो भएको हुनाले हामीले त्यसलाई त्यो खालको रोजेको।
र अब बस्दैछ, हामी आएपछि हेर्ने पनि छौँ होइन।
हजुर
अवश्य पनि काम सुरु भइसक्यो भनेपछि त अब चाँडो नै आउँछ नै।
हो,
र यो सँगै यो भित्रको यो छ नि मामा, शिलालेख भयो होइन, 13 भिसीको शिला या फोटो किन ढिलाइ?
हजुर हजुर। अब भिसीहरूको चाहिँ एउटा इन्फर्मेसन राख्नु खोजे जस्तो मात्रै हो।
हजुर
यो चाहिँ ठुलो फोटो पनि होइन, ठुलो मूर्ति पनि होइन, मात्र अब यो गोर्खा चौतारी बने बापत यो एउटा गोर्खालीहरूको एउटा इतिहास बोकेको संरचना हो, जसले गर्दाखेरि गोर्खालीको इतिहास कहाँबाट चाहिँ सुरु भयो त भनेर चाहिँ एउटा इन्फर्मेसन दिने माध्यम मात्रै हो। गर्दाखेरि कति कुनै सायद कति ठाउँमा उहाँहरूले नबुझेर किन सबै सबै त्यहाँ राखिँदैछ भनेर पनि उहाँहरूले प्रश्न गर्नु सक्नुहुन्छ होइन मनमा।
हो
तर उहाँहरूले के बुझ्नु पर्यो भने यो एउटा इन्फर्मेसन मात्रै हो, हामीले सबै कुरो यहाँ राख्नु खोजेको होइन। गाेर्खा चाैतारी किन बनाइयो र गोर्खालीहरूको इतिहास के हो र यो चाहिँ एउटा के भनौँ, जस्तै अब गोर्खालीहरूको बारेमा बुझ्नु चाहने जो जस्तै अब यो अलिकति यो थेसिस लेख्ने विद्यार्थीहरूलाई पनि काम लाग्छ जस्तो लाग्यो।
हो हो
यो यहाँ आएर खोदालियो भने सबै गोर्खालीकोहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू भेट्न सकिन्छ। जस्तै अब त्यहाँ गाेर्खा चाैतारी यो मेन मनाबिनभित्र गयो भने हाम्रो यता ब्रिटिसमा भएको कतिवटा रेजिमेन्टहरू थियो, सबैको त्यहाँ के अरे ब्याजसहित उहाँहरूको आफ्नो इतिहास राखिएको छ। त्यस्तै इन्डियाको पनि, सिङ्गापुरको। अनि अब के अरे जुन बेला अब भिसी प्राप्त गर्नुभयो हाम्रो पिता पुर्खाले, त्यो बेला कतिजनाले भिसी पाउनुभयो त, उहाँहरू को को हो भनेर त्यो इन्फर्मेसन त्यहाँ सानो टालेको मात्रै हो, ठुलो होइन, एकदमै प्रिन्टेड मेटल फोटो।
प्राप्त गर्नुभयो।
अनि मुनिबाट चाहिँ उहाँहरूको थोरै त्यो जुन चाहिँ भिसी पाउँदाखेरिको बायोडाटा अथवा उहाँहरूको एउटा हिस्टोरी त्यहाँ लेखिन्छ। गर्दाखेरि त्यो भयो। अनि माथि अब यो सिताङ ब्रिज होइन, अब यो यहाँ एउटा हामीले मूर्ति राख्दैछौँ जसले चाहिँ एकदम धेरै पुरानो हाम्रो समयमा हाम्रो पिता पुर्खाले कति दुःख गरेर चाहिँ लडेका थिए त होइन।
हो हो
अहिले कति आधुनिक छ, हतियार लुगा फाटा हरेक कुरो सुविधै सुविधा छ अहिले त, त्यो बेला थिएन। त्यस्तो लुगा लगाएर त्यस्तो खालको असुविधा हुँदाहुँदै पनि उहाँहरूले ज्यान दिएर लड्नुभयो होइन आफ्नो नामको लागि। त्यही नाम अहिलेसम्म रहेको हुनाले हामी एउटा गोर्खाली भनेपछि संसारमा गोर्खालीलाई नचिन्ने कोही पनि छैन।
हो हो उहाँहरूको कामले गर्दा आज
उहाँहरूको काम, उहाँहरूको एउटा साहस होइन त्यो बेला, अनि अहिलेको यो समयमा त्यो खालको लुगा लगाएर त्यो खालको सुविधामा त हामीले के चाहिँ गर्न सकिन्छ, केही सकिँदैन।
ले गर्दा
गर्दाखेरि त्यस्तो कुराहरूलाई हामीले बिर्सिनु हुँदैन, उहाँहरूलाई सम्झिनुपर्छ, उहाँहरूको सम्झनामा राख्नुपर्छ भन्ने हामीले सोचेर नै जति पनि ऊ बेलाको कुराहरूलाई चाहिँ झल्को दिने खालको सक्दो हामीले सोचेअनुसार बुझेअनुसार यहाँ थोरै इन्फर्मेसनहरू राख्न चाहेको मात्र हामीले, ताकि भोलि गएर यहाँ घुम्न आउनेहरूले गोर्खालीको बारेमा केही हदसम्म इन्फर्मेसनहरू बुझ्न सकोस्।
र समग्रमा यो चाहिँ एउटा पाठशाला भनौँ न होइन, बहुभाषिक पाठशाला जस्तै यो चाहिँ अब गोर्खा बारेमा पढ्नको लागि जानकारी लिनको लागि चाहिँ एउटा पाठशाला।
हजुर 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 एक्ज्याक्टली हो, गोर्खालीहरूको बारेमा। हजुर हजुर एक्ज्याक्टली। अब यतापट्टि हामीले त्यो संरचनाहरू मार्फत उहाँहरूलाई के अरे इन्फर्मेसन दिन्छौँ भनेदेखि अब उतापट्टि त्यो इन्टेक 180 हटको मुनिबाट त्यहाँ फोटो म्युजियम पनि बनाउँछौँ।
हो
सुरुवाती क्रमदेखि अहिलेसम्म जति पनि उता पल्टनमा एक्टिभिटी भएको सबै फोटोहरू हामी त्यहाँ राख्छौँ। त्यहाँबाट पनि धेरै कुराहरू उहाँले थाहा पाउनुहुनेछ। गर्दाखेरि यो चाहिँ एउटा इन्फर्मेसन सेन्टर जस्तो पनि बुझ्यो भनौँ न गोर्खालीहरूको बारेमा।
हो हो र विशेष गरी अब तिनै समूहको एकै ठाउँ बुझ्नको लागि चाहिँ यहाँ आइपुग्छ होइन त?
हजुर, अनि यो चाहिँ एउटा इन्फर्मेसन सेन्टर जस्तो हो। त्यसपछि अब यहाँ आइसकेपछि जस ब्रिटिस आर्मी इन्डिया सिङ्गापुरमा यस्तो रहेछ भन्ने उहाँहरूले केही बुझ्नुहुन्छ। त्यसपछि अझ गहिरिएर अब ब्रिटिस आर्मीको विषयमा बुझ्नु पऱ्यो भनेदेखि माथि हाम्रो गोर्खा मेमोरियल पार्क विष्णु पादुका, त्यहाँ अझ ठुलो खालको पार्क त्यहाँ बनिएको छ, त्यहाँ गएर बुझ्यो भने अझ गहिरो रूपले बुझ्न सकिन्छ।
हो हो
हाम्रो इन्डियन सरहरूको अब यहाँ तल पिपिओ इन्डियन क्याम्प छ, त्यहाँ गएर बुझ्यो भने सबै कुरा बुझ्न सकिन्छ।
हो।
त्यही अनुसारले सिङ्गापुरको सरहरूको पनि आफ्नै छ, यहाँ माथि खुकुरी पार्क पनि बनाउँदै हुनुहुन्छ उहाँहरूले होइन। जसले गर्दाखेरि यो चाहिँ एउटा इन्फर्मेसन सेन्टर जस्तो हो। सुरुमा पोइन्ट अफ कन्ट्याक्ट, त्यसपछि इन्फर्मेसनहरू के छ मोटामोटी यहाँ सबै इन्फर्मेसन बुझेर कहाँ गएर चाहिँ बुझ्न सकिन्छ भन्नेहरू। अनि त्यसको लागि यहाँनिर एउटा अब इन्फर्मेसन बोर्ड जस्तो हामीले राख्दैछौँ, तपाईँहरूले सुन्नुभएको छ कि छैन?
ए यहाँ
यो यहाँबाट चाहिँ अब हामीले यहाँभित्रको अब कुन कुन लोकेसन कहाँ कहाँ छ भनेर पनि देखाइन्छ।
लोकेसन।
प्लस गोर्खा मेमोरियल पार्क कहाँनिर छ, यहाँदेखि कति टाढा छ, तल पेन्सन अफिस क्याम्प कहाँनिर छ, कति टाढा छ, सिङ्गापुरको उहाँहरूको इन्फर्मेसन सेन्टरहरू कता छ, कुन लोकेसनमा छ, त्यो तरिकाको एउटा इन्फर्मेसन बोर्ड जस्तो सिम्पल त्यो न के अरे दिशा देखाउने ठाउँ एउटा यहाँ बनाउँछौँ
तिन समूहकै यो होइन,
सबैको। हजुर हजुर हजुर,
तिन समूहकै रहनेछ। तिन एउटा अब सिङ्गापुरको कहाँ छ भनेर पनि यहीँ हेर्न सकिन्छ होइन, इन्डियाको अब यहाँदेखि मेन थप जानकारीको लागि होइन भन्ने बुझियो यो।
हो हो हो, ब्रिटिसको पनि हजुर। अनि यहाँ पार्कभित्र पनि कहाँ कहाँ के के छ भनेर त्यो पनि इन्फर्मेसन राख्छौँ यहाँनिर।
र अहिले समग्रमा यो बारबेरको काम सकियो होइन, र यो मेन चौतारामा धेरै काम सकियो।
हजुर
अब बाँकी भनेको अघि हामीले कुराकानी गरिहाल्यौँ होइन, दाताहरूको शिला, त्यसमा पनि अब आइ नसकेको कारणले गर्दा नै होला होइन अहिले।
हजुर हजुर, अहिले अब यो ठुल्ठुलो संरचनाहरू चाहिँ लगभग अब सकियो भन्दा पनि हुन्छ। अब यसलाई चाहिँ अलिअलि फिनिसिङ गर्नु बाँकी छ। अब अलिकति हुन बाँकी चाहिँ माथि यो लाभुङ पोइन्टको चाहिँ अब उठाउनु बाँकी छ, त्यो पनि साह्रै धेरै टाइम लाग्दैन।
लाभुङ भ्यू पोइन्ट। हजुर
अहिले त्यो सेटिङ गरेको छ मुनि तल्लो भागलाई, त्यो जाम भइसकेपछि उठाउँछ, सायद 10-12 दिनमा त्यो सकिन्छ होला। अनि चाहिँ धेरै जस्तो चाहिँ यो फिनिसिङ कामै हो। फिनिसिङ काममा अब यो हाम्रो मेन मोनुमेन्टको माथि टपमा खुकुरी राख्न बाँकी छ।
हजुर,
अनि मुनि त्यो प्लिन्थहरू बनाइएको छ जम्मा 18वटा प्लिन्थ, त्यसमा 8वटा ब्रिटिसको, 8वटा इन्डियाको अनि 2टा चाहिँ सिङ्गापुरको। अनि त्यहाँनिर आफ्नो पल्टनको त्यो ब्याजेसहरू स्टोरीहरू टाल्न बाँकी छ। अनि यो ठुल्ठुलो ब्रिटिस सिङ्गापुर इन्डियाको यो प्लिन्थ माथि राखिएको छ, त्यहाँ उहाँहरूको आफ्नो इतिहास टाल्न बाँकी छ। त्यसपछि लगभग भित्रको झन्डै सकिन्छ त्यति गरेपछि। अनि अब यो बिजुलीको काम अहिले हाम्रो हर्कराज सरले लिड गर्दै हुनुहुन्छ, त्यो उहाँले लगभग सर्वे गरिसक्नुभयो, एस्टिमेटहरू निकालिसक्नुभयो, तिनीहरू बाँकी छ। अब अलिकति यो भित्र छिर्ने व्हिलचेयरहरू, यो अलिकति बाटोहरू फिनिसिङ गर्न बाँकी छ। गर्दा अब यो झन्डा होइन गर्दाखेरि झन्डै अब यतिकै स्पिडमा गयो भने सायद अबको 15-20 दिनमा झन्डै झन्डै हामीले सोचे जस्तै नभए पनि केही प्रोजेक्टले चाहिँ रूप लिइसकेको हुन्छ कि भन्ने हामीलाई आशा लाग्छ।
त्यही अनुसार तपाईँहरू दैनिकै आइ पनि राख्नु भएको छ होइन?
हजुर, अहिले चाहिँ अब सबै हामी हरेक दिन हामीले टाइम मिलाएर आउने सल्लाह गरेका छौँ। आउनु पनि पर्दो रहेछ, किनकि अब प्रोजेक्ट टिमले कति कुराहरू थाहा पाउँदैन।
हो हो
हामीले आएर हेरेपछि उहाँहरूलाई ल है यो यता यस्तो भएछ, यसलाई चाहिँ अलिक यसो गरौँ भनेर सल्लाह दियो भने अलिक छिट्टो हुन्छ।
हो,
त्यसो भएको हुनाले हिजोको मिटिङमा पनि हामीले व्यापक छलफल गऱ्यौँ र हामी चाहिँ भ्याएसम्म सबै जति हामी प्रोजेक्ट कमिटी छौँ दिनमा एकपटक चाहिँ आएर हेर्ने सल्लाह गरेका छौँ।
त्यही अनुसार सबै टिम नै प्राय आइराख्नु भएको छ होइन, इन्डियाबाट अघि देखेँ होइन, तपाईँहरू हुनुभयो।
आइरहेको छु। हजुर,
र समग्रमा काम तीव्र गतिमा चलिरहेको छ र दैनिकै काम भइरहेको छ। सबैभन्दा अब यो मौसम होइन सँग चाहिँ डराउनु पर्ने दिन आएको छ, अन्य त
हो एकदमै हजुर।
मौसमले साथ दियो भने त सोचे अनुसारै काम हुन्छ र सोचेकै समयमा सक्नु पनि हुन्छ।
सक्ने भनेर नै हामी लागि परेछौँ, किनभने अब हाम्रो पूर्ण सर यो जुनको सेकेन्ड विकतिर उहाँ उता जानुपर्नेछ युकेतिर, म पनि जुलाईको पहिलो हप्तातिर जानुपर्नेछ। गर्दाखेरि हामीले सकभर हामी सबै टिम हुँदैखेरि यो काम चाहिँ सबै सकाएर जति दिनुपर्ने पेमेन्टहरू सबै पेमेन्ट दिइसकेर चाहिँ अब पछि अब सानोतिनो कामहरू मात्रै रहोस्, फर्केर आए पनि हामीले त्यसलाई चाहिँ यसो हेर्न सकियोस्।
हजुर
त्यसपछि हामी पछि अगस्त सेप्टेम्बरतिर आएर बाँकी डकुमेन्टहरू यताउति मिलाएर अब हामीले लाइकली नोभेम्बर डिसेम्बरतिर यसको चाहिँ हस्तान्तरण कार्यक्रमहरू गर्ने कि भनेर अहिले माइन्ड मेकअप चाहिँ गरिरहेको छौँ। अहिले कन्फर्म गरेको छैनौँ।
हजुर,
हिजोको मिटिङमा पनि हाम्रो त्यस्तै कुराहरू छलफल भयो।
हो हो,
गर्दाखेरि त्यति हामी जानुभन्दा पहिला नै यो सबै कामहरू चाहिँ सकाउने नै हामीले सल्लाह गरेका छौँ।
गएर आएर चाहिँ उद्घाटन हुन्छ, तर जानुभन्दा अगाडि नै काम चाहिँ सकेर गयो भने उता पनि तपाईँहरूलाई होइन काम जेको लागि गए पनि अलिक आनन्द हुन्छ नि त होइन?
हजुर, जानुभन्दा पहिला सकाउने। हजुर, त्यही हो। अब यहाँ काम लथालिङ्ग छ, उता गएर के अरे छुट्टी मानेको जस्तो पनि हुँदैन।
हो हो,
गर्दाखेरि यहाँ चाहिँ सकाएरै जाने हामीले त्यही नै सल्लाह गरेका छौँ।
त्यही अनुसार हो हो,
अनि हाम्रो प्रोजेक्ट टिमले पनि त्यही तरिकाले गरिराख्नु भएको छ।
टेक्निकल टिमहरूले पनि त्यही तरिकाले अब टिमहरूलाई काम लगाइराख्नु भएको छ। आशा छ हामीले सोचे जस्तै हुन्छ होला।
र यसको उद्घाटन चाहिँ दसैँ तिहार त्यस्तै हो मामा? अब यताको
अझै अझै पछि जान्छ, तिहारभन्दा पछि जान्छ। अब अलिकति अब हामीले यत्रो टाइम राख्नु नराख्नु राखिसकेपछि हाम्रो यताको लागि मात्र नभएर बाहिरको साथीहरूलाई पनि अलिकति सजिलो होस् भनेर उहाँहरूलाई अलिकति हजुर गर्दाखेरि नोभेम्बर र डिसेम्बर यो दुईवटा, नोभेम्बरको अन्त्य हजुर कार्तिक मङ्सिर त्यो बेला अलिक मौसम पनि राम्रो हुन्छ, अनि बाहिरबाट आउनेहरूलाई पनि सजिलो हुन्छ।
उहाँहरू भ्याकेसनमा आउनु भएको बेला कार्तिक मङ्सिर होला है यताको त। हजुर, हो हो
मौसमको हिसाबले पनि यहाँ अब अलिकति म्यानेजमेन्टलाई पनि सजिलो।
हो हो।
अहिले चाहिँ हामीले त्यो एउटा माइन्ड मेकअप गरेको छौँ। तर यो प्रोजेक्ट जुन दिन सकिन्छ हामीले सकेपछि एउटा प्रेस मिट गर्छौँ। अब त्यही बेला चाहिँ हामी यो सबै कुराहरू जानकारी गराउँछौँ उहाँहरूलाई।
र अब यो उद्घाटन नगरे पनि ओपनिङ नै हुन्छ पब्लिकको लागि भनिरहँदाखेरि यहाँ अब हेरचाह गर्ने होइन, सँगै यसको ख्यालमा त त्यति धेरै ऊ हुँदैन होला नि त मामा। फेरि यो हुन्छ नि पब्लिकलाई ओपन त गरियो होइन, ठुलो ठाउँ छ, अब यसलाई हेरचाहको लागि नगर प्रहरीले नै त अलिक भ्याउनुहुन्न कि?
हजुर
अब यो उद्घाटन गर्ने समयमा फेरि धेरै कुरामा होइन फेरि रि गर्ने बेला हुनसक्छ, के छ
त्यसमा हामीले सल्लाह गरेका छौँ। अब एकजना केयरटेकर राख्ने, तर त्यो कहिले राख्ने कसरी राख्ने, अब हामीसँग पर्याप्त पैसा छैन। फुल टाइम होइन, पार्ट टाइमर जस्तो राख्छौँ होला।
हेरचाहको लागि त?
त्यो सल्लाह अझै विस्तृत रूपमा हामी छलफल गर्छौँ। अनि यसलाई चाहिँ पुरै अब कुन तरिकाले राख्ने, टर्म एन्ड कन्डिसनहरू कसरी के गर्ने भन्ने कुरो चाहिँ हामीले सल्लाह गर्न बाँकी नै छ। जसले गर्दाखेरि अहिले हामीले चाहिँ हिजोको मिटिङमा चाहिँ हामीले के पास गऱ्यौँ भने यो काम सकिएपछि पब्लिकली ओपन नै हुन्छ, पब्लिकली ओपन नै हुन्छ, उहाँहरू आउनु जानु पाउनुहुन्छ। तर हामीले दुईवटा कुरा चाहिँ हामीले सायद हस्तान्तरण नगरुन्जेलसम्म हामी उहाँहरूलाई त्यो चाहिँ एलाउ गर्दैनौँ। जुन त्यो हाम्रो इन्टेक 180 हटको मुनि अन्डरग्राउन्ड चाहिँ त्यहाँ चाहिँ हाम्रो प्रिपरेसनहरू भइराखेको हुन्छ, त्यो फोटो म्युजियमहरू के केहरू तयार भइरहेको हुन्छ, धेरै कुराहरू हुन्छ।
नम्बरी हट। हजुर
त्यो हामी बन्दै गर्छौँ।
हजुर,
हाम्रो स्टाफहरूले गरे पनि आउने जानेलाई हामी त्यहाँभित्र जान दिँदैनौँ। अर्को चाहिँ माथि यो जुन टोयलेट बनाएको छौँ नि, टोयलेट पनि हामी उद्घाटन हस्तान्तरण नगरुन्जेलसम्म हामी त्यसलाई सायद हामी पब्लिकली ओपन गर्दैनौँ।
हो।
अब बाँकी चाहिँ अरू त सबै अब अहिले तपाईँहरूले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यो खुल्लै नै रहन्छ हाम्रो सल्लाह अनुसार।
र समग्रमा के के कुरालाई चाहिँ ओपन राख्ने होइन, के के कुरालाई चाहिँ अब
हो, बाँकी त्यो दुईवटा कुरा बाहेक अरू चाहिँ सबै खुल्लै हुन्छ।
त्यो चाहिँ सल्लाह गरेर गरिनेछ होइन त?
हजुर हुन्छ।
सबै ओपन भन्दाखेरि अब सबै ओपन हुँदा त हेरचाह पनि भयो, अब फेरि उद्घाटनसँगै हस्तान्तरण नगरी होइन, अब त्यो जति यसमा हुनुपर्ने हो फेरि त्यसमा भएन भने त फेरि रि गर्नुपर्ने हुन्छ नि त होइन?
हजुर एकदमै अब भन्न सकिँदैन। अब
हो हो
मसिनो केटाकेटीहरू आउँछ अनेक होइन, अब के अरे सबैले एउटै खालको हेराइ बुझाइ हुँदैन सबैको।
हो हो।
गर्दाखेरि अब के अरे अब एकचोटि बनाएको संरचनाहरू सधैँभरिको लागि हुँदैन, ड्यामेज हुनसक्छ, बिग्रिन सक्छ। गर्दाखेरि अब हस्तान्तरण गर्ने बेलामा पुरा लथालिङ्गो भइराखेको अवस्था भयो भने फेरि हामीले त्यसलाई के अरे मेन्टेनेन्स गर्नु, रिपेयर गर्नु, के अरे समय पैसा दुइटैमा खर्च हुन्छ, नोक्सान हुन्छ। गर्दाखेरि त्यो हुन नदिनुको लागि यहाँ टेक केयर गर्ने एकजना हामीले साथी स्टाफ कोही न कोही हामी राख्छौँ, त्यो हामीले सोचेको छौँ। तर कहिलेबाट राख्ने, कसरी राख्ने त्यो कन्फर्म गर्नु मात्रै बाँकी छ।
ल हस्, धन्यवाद मामा जानकारीको लागि।
हजुर हजुर हजुर, धन्यवाद।